यसरी चट्ट तान्यो,
यो चाहिँ ठक्क त्यहाँनिर आउँछ नि त है।
यी फसल ठक्कै। मैले जुन देखाइदिएको छु टेक्निकल्ली यी यो भेट्नु छुट्टी होइन, अड्कियो टक्क।
हजुर हजुर, यो अड्किँदो रहेछ है। दाजु यो के हो? यो दुईवटा बाँस छ यहाँ तपाईँको?
यो चाहिँ भाइ अहिले मान्छेले दुनियाँभरको युट्युबतिर देखाइरहन्छ होइन, त्यही हिसाबले मैले पनि अनुसन्धान गरेर हुनु पनि युजलेस हुन्छ नि त यस्तो प्लास्टिकको बोतलहरू होइन फ्याँकिरहेको हुन्छ।
हजुर, अच्छा, ए
तर यो चाहिँ तपाईँको यो किन यस्तो त्रिकोण खालके काटेको भन्दा चाहिँ यो चाहिँ करेलाहरू होइन अलिक माथि माथि गाछतिर गएको हुन्छ, त्यो टिप्नु सजिलोको लागि यो यस्तो त्रिकोण खालके काटेको छ।
अच्छा, ए अँ ए अँ
यहाँ टक्क फसल पस्यो, यसले चाहिँ टक्कै तपाईँले किनभने भेट्नुहुन्छ करेलाहरूको होइन चटेलाहरूको, यसो चट्टै माथि माथि गएको छ भने यसरी चट्टै तान्दा काँक्राहरू अलिक माथि माथि गएको छ भने ठुल्ठुलो काँक्रा, अब काँक्राको त थाक्रा हुन्छ, थाक्रामा त चढ्नु भएन भाइ होइन।
ए अँ अच्छा, यो चाहिँ ए ठुल्ठुलो ठुल्ठुलो सक्छ। हजुर,
यसमा चाहिँ टक्क लगायो, यसले चाहिँ तपाईँको हामीले यसरी तान्दाखेरि चट्टै चुट्टिएर यहाँनिर फसल।
अँ अच्छा अच्छा,
यो चाहिँ टिप्ने विधि बनाउने टेक्निकल सोच चाहिँ हाम्रो जितस दाजुले सोचेर यो बाँसहरू चाहिँ उपलब्ध मैले गराइदिएँ होइन।
टेक्निक, अँ ए ए सजिलो है।
यसबाट हामी फसल टिप्ने सजिलो, धेरै सजिलो हुन्छ।
एकपल्ट हेरौँ न कस्तो के छ।
यो यसलाई ट्राई गर्नुको लागि भने चाहिँ अब करेला पनि खासमा त मचानतिर छोड्नु पर्ने हो होइन।
ठुल्ठुलो मटनमा है,
करेलाहरू टिप्ने पद्धतिहरू पनि थुप्रै प्रकारको हजुर, तर जति माथि हाइटमा जान्छ फसल त्यति नै फल्दो रहेछ हौ भाइ।
कति त रुखतिर पनि गएको हुन्छ नि त करेलाहरू होइन? ए हजुर हजुर,
मेरो विचारमा चाहिँ अब करेलाहरू तपाईँको अब यस्तो यो झ्यालहरू छोडिदिउँ होइन, यो पुरानो गाछ भइसकेको छ सुन्तलाको होइन, यस्तोतिर हामीले छोडिदिउँ भने चाहिँ सजिलो प्रकारले माने धेरै नै फल्दो रहेछ हौ भाइ, हावाहरू लाग्दो रहेछ है।
अल्गो अल्गो जति अल्गो भयो।
जति अल्गो जस्तै यो हामी टिप्न सक्छौँ, यो टिप्न सक्छौँ सायद क्यामेरामा भाइको यसो गरेर होइन, यहाँ देख्नुभयो होइन, यसरी तानिसक्यो होइन, यसरी चट्ट तान्यो,
अच्छा, अँ उपरको है। ए त्यसो त्यो सट्ट आउँछ। अँ ए अच्छा, ए तान्नु सक्यो नि त। यो चाहिँ ठक्क त्यहाँनिर आउँछ नि त है।
यी फसल ठक्कै। मैले जुन देखाइदिएको छु टेक्निकल्ली यी यो भेट्नु छुट्टी होइन, अड्कियो टक्कै।
हजुर हजुर, यो अड्किँदो रहेछ है।
अन्त यहाँ टक्कै यहाँ पस्यो, फेरि अर्को तान्यो, अर्को तान्यो, यसरी करेला।
अँ अँ ए त्यो त त्यो करेला।
यो चाहिँ तिते करेला हो, यो चाहिँ अर्ग्यानिक।
आम्माम,
यो त तपाईँलाई थाहा छ तिते करेलाको एउटा औषधि गुण पनि हुन्छ। र यो चाहिँ तपाईँले डेली जस्तो नै सेवन गर्नुपर्छ हामीले।
ए
यसलाई तपाईँले तरकारीको रूपमा सेवन गर्दा पनि भयो होइन। यसलाई तपाईँले चट्ट दुई फ्याँक गर्नुहोस्, हाफ बोइल गर्नुहोस्, हाफ बोइल गरेर तपाईँले अचारको रूपमा पनि खान सक्नुहुन्छ।
अच्छा, अँ अँ ए
धेरै दिनसम्म अचार बनाएर पनि राख्न सक्नुहुन्छ।
अँ
यो त्यति गोडा तितो हुँदैन।
अच्छा अच्छा,
यसको कलरै हेर्नुहोस् न, अब हाइब्रिड हुन्छ नि लामो लामो, त्यो धेरै गहिरो हरियो हुन्छ, यो त्यस्तो हुँदैन।
अँ यो चाहिँ खास अर्ग्यानिक है।
र यसले अर्ग्यानिक नै हो भाइ, योभन्दा ठुलो पनि हुँदैन यत्तिको चाहिँ।
साइज पनि यसको योभन्दा साह्रै ठुलो।
अब करेला चाहिँ तपाईँको ठिकै खाने समय हो। सायद भाइ पनि आउनुभएछ, तरकारी सरकारी यसो व्यवस्था म गरिदिउँला।
हजुर, ए करेला आज भनेपछि करेला लानु पाइने।
हजुर हुन्छ हुन्छ।
अँ हुन्छ, भनेपछि यो एउटा तक्निकी है, प्लास्टिकलाई पनि सदुपयोग।
तक्निकी मैले जुन टिपेर टिप्ने पद्धति पनि देखाइदिएँ होइन, सायद अब कृषकहरूलाई त्यो थाहा हुँदैन होइन।
अँ
र यो यस्तो प्लास्टिकहरू पनि हामीले जहीँ त्यहीँ पाइरहेको हुन्छौँ।
अँ
प्लास्टिकको बोतलहरू फ्याँकेर वेस्ट गर्नुभन्दा चाहिँ यो खालको प्रयोग गर्नु माने टिप्ने विधिमा प्रयोग गर्ने एउटा औजार भनौँ न, यो बनाउनु सक्नुहुन्छ यस्तो प्रकारले। यो चाहिँ मैले देखाइदिएको, यसो युट्युबहरूतिर हेरेर प्रयोगमा चाहिँ हुँदो रहेछ भाइ।
हुन्छ है।
हुन्छ,
ओके, thank you दाजु।
धन्यवाद।